नमस्कार। साँझको यस बसाइमा फेसबुक लाइभमा आउनुभएका सम्पूर्ण बन्धुहरूलाई योगाचार्य राजेन्द्रको तर्फबाट साँझ 9 बजे आसपासबाट हामीले उपनिषदमाथि व्याख्या गर्न थालेका छौँ। ईशावास्योपनिषद, यसको पहिलो र दोस्रो सूत्रको व्याख्यानपछि आज हामी तेस्रो सूत्रमा छौँ। पहिलो सूत्र भगवानको वास, ईश्वरको वास सबै ठाउँमा छ भन्ने विषयमा थियो। दोस्रो कर्म गर्नुपर्छ, कस्तो कर्म गर्नुपर्छ भन्ने थियो। र तेस्रो आज हामी अगाडि बढाउँदैछौँ। हजुरहरूले जो जो व्यक्तिलाई गुरु मान्नुहुन्छ, जुन भगवानप्रति आस्थावान हुनुहुन्छ, जो प्रति तपाईँ आस्थावान रहनुहुन्छ, उहाँहरूलाई मनमा नै सम्झिनुहोस्। आँखा बन्द गरेर उहाँहरूलाई गुरु मानेर आजको प्रोग्राम सुरु गरौँ। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। तपाईका प्रातः स्मरणीय आमा बाबालाई प्रार्थना गर्नुहोस् उहाँहरूको कल्याणका लागि। तपाईको आफ्नो परिवारका सदस्यको कल्याणका लागि प्रार्थना गर्नुहोस्। तपाईका मित्र आफन्तहरू उहाँहरूको लागि प्रार्थना गर्नुहोस्। र अहिले रोग शोक र भोकले पीडित जो जति संसारभरिका व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरौँ कि जो जहाँ जस्तो अवस्था हुनुहुन्छ उहाँहरू सबैको कल्याण होस्, कल्याण होस्, कल्याण होस्। ईशावास्योपनिषदको पहिलो सूत्रले भन्छ, पहिलो मन्त्रले भन्छ, ईशावास्यमिदं सर्वं यत् किञ्चित जगत्यां जगत्तेन त्यक्तेन भुञ्जिता मा घृत कस्य स्वेदनम्। ईश्वरको वास हरेक ठाउँमा छ, त्यागपूर्वक भोग गरौँ। दोस्रो मन्त्रले भन्छ, कुर्वन्नेवेह करवाणि जीजीविषेच्छत समा एवं त्वायि नाते थेस्ति न कर्म लिप्तते नरे। अर्थात् हामी कर्मप्रतिको आसक्ति नराखिकन यस्तो काम गर्नु पर्यो, 100 वर्ष 1000 वर्ष बाँच्ने उद्देश्यका साथ, र यस्ता कर्म गर्नु पर्यो जसले हामीलाई दीर्घायु रूपमा, यसले हामीलाई पूर्णतया सधैँका लागि जीवित बनाइदियोस्। कि बुद्ध 2500 वर्ष अगाडि यो धरतीमा आएका थिए, उनलाई अझै पनि हामीले याद गरिरहेका छौँ। तर याद गर्नुहोस् त, यदि नागरिकतामा लेख्न नपर्ने भइदिएको भए कतिपयले त बाउकै नाम भुल्छन्, कतै कतै सरकारी कागजमा नचाहिने भइदिएको भए त कतिपयले हजुरबाउकै नाम जान्दैनन्, कतिपयले हजुरबाउको बाउको नामै पनि जान्दैनन्। किन भन्दा उहाँहरूद्वारा त्यस्तो कर्म भएन जुन कर्म सबैका लागि स्मरणीय योग्य होस्। भुलिदिन्छन् कतिपयले, किनकि त्यति महान काम नभएपछि इतिहासको पन्नामा अमर हुन सकेन। र कोही कोही जो आफ्नो वंश गोत्र कतै पनि पर्दैनन्, तर ती सधैँ याद भइरहन्छ कि काम यस्तो गर्नु पर्यो कि जसले तपाईलाई अमृत तुल्य बनाइदियोस्, अमर अजर बनाइदियोस्। यो दोस्रो सूत्रमा छ भने तेस्रो सूत्रले के भन्छ त, यदि पहिलो सूत्र र दोस्रो सूत्रलाई हामीले मानेनौँ भने असुरिया नाम ते लोका अन्धेना तमसा वृत्ता तस्ते प्रत्यभिगच्छन्ति ये के चात्मानो जना। अर्थात् यदि हामीले ईशावास्यमिदमलाई भुल्यौँ र हामीले संसारका लागि कर्म गर्न सकेनौँ भने हामी असुरको लोकमा प्रवेश गर्दछौँ।
अब यहाँनिर असुर भन्ने शब्दको अर्थ के हो? असुर जसको सुरै छैन, सुर बिग्रियो। देवता र दानव भनेर मात्रै होइन कि असुरको अर्थ हुन्छ जसको सुर नभएको। असुरको अर्थ हुन्छ जसको सुर नभएको, सुर बिग्रिएको। त्यो असुरको लोकमा तामस वृत्ति, त्यो वृत्ति जसले तपाईको जीवनलाई बिगार्छ, त्यो वृत्तिमा पठाइदिन्छ। यदि हामीले ईश्वरलाई भुल्यौं र ती महान कर्म गरेनौं भने। अब यहाँनिर म हजुरहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भन्दा, लकडाउनको समयमा कतिपय कलाकार बन्नेले गीत गाए, टिकटकमा राम्रै गरे, ठिकै छ। तर कतिपय बेवकुफ मान्छेले जसले कला पनि निकाल्नु छैन, आफ्नो पढाइ, अध्ययन, व्यापार, व्यवसायमा ध्यान दिनु छैन, सुतेर फिल्म हेरेर मात्रै, फेसबुकमा च्याट गरेर मात्रै बसिदिए भने त यो त एकदमै ऊर्जाशील समय थियो, यो त खेर गयो नि। यसैलाई तेस्रो मन्त्रले के भन्छ? असुरिया नामते लोका अन्धेन तमसा वृत्तः। यदि तपाईले जागरणको बाटो समाउनु भएन, मैले जागरणको बाटो समाएन भने हामी असुरको लोकमा प्रवेश गर्छौं, अन्धकारको लोकमा प्रवेश गर्छौं, मति गुमाएकाहरूको लोकमा प्रवेश गर्छौं। अनि हाम्रो वृत्ति कस्तो हुन्छ? तामस वृत्ति हुन्छ। ती वृत्ति, ती बानी, ती व्यवहारहरू सुरु हुन्छन् जसले हाम्रो जीवनमा प्रगति गर्दैन। एउटा भनाइ छ नि, जिन्दगी एक मिनेटमा बदलिँदैन, तर एक मिनेटको जिन्दगीले सम्पूर्ण जिन्दगी बदलिन्छ। जिन्दगी एक मिनेटमा कदापि बदलिन्न, कसै कारणले गर्दा बदलिन्न, केही गरेर नै बदलिन्न, तर त्यो एक मिनेटमा गरिएको निर्णयले जिन्दगी सम्पूर्णतया बन्द परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, जीवनको उचाइ अझ माथि जान्छ त्यो एक मिनटको निर्णयले। अब यहाँनिर तमसावृत्ता भनेको छ। तामस वृत्ति भनेको के हो? तामस वृत्ति भनेको त्यो हो जसले आफ्नो व्यक्तिको कल्याण, व्यक्ति कल्याण, परिवारको कल्याण, समाजको कल्याण, राष्ट्रको कल्याण र विश्व कल्याण, पञ्च कल्याणका विषय छन्। व्यक्ति कल्याण, परिवार कल्याण, समाज कल्याण, राष्ट्र कल्याण र विश्व कल्याण, सम्पूर्ण मानव जातिको कल्याणको बाटो जसले समाउँदैन ऊ तमसा वृत्ता, तामस वृत्ति, ऊ अन्धकारको बाटोमा जाँदैछ, मति हराउने बाटोमा जाँदैछ। उपनिषदको लक्ष्य के हो भन्दा मान्छेभित्र लुकेर बसेको त्यो चेतनाको स्तर जागेर मान्छे महामानवमा परिणत होस्, यति हो। योभन्दा बढी उपनिषदको कुनै लक्ष्य छैन। ईशावास्योपनिषदले यो भन्दैन कि तपाईँ घण्ट कसरी बजाउनुहोस्, यो भन्दैन कि कपडा के लगाउनुहोस्, यो भन्दैन कि तपाईँ के गर्नुहोस्, कसो गर्नुहोस्, कुन देवता मान्नुहोस्, कुन मन्दिर जानुहोस्, यो केही पनि भन्दैन। यसले मात्र एउटा कुरा भन्छ कि तपाईँ आफूप्रति इमान्दार रहनुहोस्, परिवारप्रति इमान्दार रहनुहोस्, आफ्नो समाजप्रति इमान्दार रहनुहोस्, राज्यप्रति र सम्पूर्ण मानव समुदायप्रति इमान्दार रहनुहोस्। कोही कोही मान्छे आफूप्रति मात्रै इमान्दार भइदिन्छ, उनीहरूलाई भ्रष्टाचारी भनिन्छ, कोही देखिने गरी कोही नदेखिने गरी। कसैका प्रमाण बाहिर आएका हुन्छौँ हामीले थाहा पाउँछौँ, कसैका आएका हुन्नन् हामीले थाहा पाउनौँ। आफ्नो मात्रै कल्याण गर्ने। कोही भ्रष्टाचारी नीतिका भ्रष्टाचारी हुन्छन्, राजनीतिका, कोही भ्रष्टाचारी हुन्छन् आफ्नै पढ्ने समयमा सुतेर बस्छ भने ऊ भ्रष्टाचारी हो। खेलाडी बक्सिङ प्र्याक्टिस गर्नुपर्ने, ऊ त्यो बेलामा अल्छी गरेर बस्छ, ऊ भ्रष्टाचारी हो व्यक्तिका लागि। अब परिवार विरुद्धको भ्रष्टाचार त यसको त कुरै नगरौँ, यति धेरै हुन्छ, यति धेरै हुन्छ, यति धेरै हुन्छ। समाज विरुद्धको भ्रष्टाचार, ओहो, यो विषयमा कुरै नगरौँ। राज्य अनि मानव जातिको विरुद्ध।
सबैलाई थाहा छ। तर एउटा निज व्यक्ति, एउटा कुनै व्यक्ति आफूप्रति इमान्दार भइदियो सबैभन्दा राम्रोसँग भने उसले परिवारसँग पनि इमान्दार भइदिन्छ, ऊ समाजसँग पनि इमान्दार भइदिन्छ, राज्यसँग पनि इमान्दार भइदिन्छ, ऊ मानवताका लागि पनि एउटा सबैभन्दा ठुलो उदाहरण भइदिन्छ। तेस्रो मन्त्रमा आइपुग्दा भन्छ यसले, यदि हामीले असुर लोकको बाटो समायौँ भने तामस वृत्तिले गर्दा हाम्रो भित्रको चेतना जुन चाहिँ हुन्छ, हाम्रो मन जुन चाहिँ हुन्छ, हाम्रो जुन आदत जुन चाहिँ हुन्छ, वैज्ञानिक भाषामा भन्नुपर्दा सबकन्सियस माइन्डको एटिच्युड जुन चाहिँ हुन्छ त्यो पुरै बिग्रिन्छ, जसले गर्दा यो जन्म होस् वा आगामी जन्म होस्, यी सबै समयमा जीवनमा दुःख कष्ट आउँछन् भनेर तेस्रो मन्त्रले भन्छ। अब यहाँनिर कतिपय साथीहरू हुनुहुन्छ जो अर्को जन्मलाई नमान्ने, जो पुनर्जन्म पराजन्मका विषय नमान्ने। अब यसलाई देखाउन आजसम्म मिल्ने मेसिन छैन। अब मेसिनै नभइकन गणितले नाप्न मिल्दैन, विज्ञानले त्यसलाई केही गरेर देखाउन त मिल्दैन। तर जो व्यक्तिले त्यो लेभलका अनुभव हासिल गरेका छन्, जो व्यक्तिले अघिल्ला जन्मका अनुभवसम्म जानेका छन्, जो व्यक्तिले आत्मसम्मोहनको विधिद्वारा जन्म जन्मान्तरको यात्रा गरेका छन्, उनीहरूले बताएका छन्। फेरि उनीहरूले अघिल्लो जन्मका कुरा बताएका छन्, जन्म दुईटा जन्म बीचका फरक अवस्थाहरू बताएका छन्। उनीहरूले मान्छे जन्मिनु अगाडि, जन्मिसकेपछि, जन्मिनुभन्दा पछाडिका विषयहरूमा बोलेका छन्। त्यो बेलामा ठ्याक्कै उनीहरूले के भन्छन् भन्दा, यो वैशाखको महिना हो, यसमा राम्ररी काम गर्यो भने मात्रै जेठको महिनाको पहिलो हप्तामा राम्रो स्यालेरी आउँछ। वैशाखको महिनाभरि अफिस नगइकन घरमा अल्छी गरेर सुत्ने, जेठको महिनाको पहिलो हप्ता गएर लौ मलाई स्यालेरी चाहियो भन्दैमा अफिसले त स्यालेरी दिन्न। त्यस्तै अपराधी कुनै पनिलाई अपराध गर्नुभन्दा अगाडि पुलिसले पक्रेर जेलमा त हाल्न सक्दैन, उसले अपराध गरिसके पछाडि बल्ल लगेर जेलमा हाल्ने हो। यो तेस्रो सूत्रले के पनि भन्छ भन्दा, जुन अहिले हामी जुन अवस्थामा छौँ, यदि दिनहीन छौँ, यदि अहिले हामीले जीवनको रूपान्तरण चाहिरहेका छौँ भने, अहिले हामीले रूपान्तरणको बाटो थाल्यौँ भने अबको आउँदो भविष्य सुनिश्चित छ। पहिला कुराले जेसुकै गरोस्। अब यहाँनिर जान्न पर्ने विषय हो, यदि कुनै आमाले बच्चा गर्भमा हुँदा कुनै गलत बानी व्यवहार गर्यो भने, त्यो बिचमा बाबुआमा बिचको एकदमै झगडा भयो भने, 18 हप्तादेखि 20 हप्ताको बिचमा गर्भको बच्चाले सुन्न थाल्छ, बुझ्न थाल्छ, बाहिरको कुरा जान्न थाल्छ। त्यो बच्चाले तिनै कुराहरू सिक्दै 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 आउँछ। त्यो गर्भ अवस्थाको सिकाइ कहिलेसम्म काम लाग्छ त? म्याक्सिमम 4 वर्षको अवधिसम्म। कुनै पनि बच्चाले आमाको गर्भमा बस्दा सिकेको ज्ञान सबैभन्दा बढी उसले उपयोग गर्ने भनेको 4 वर्षको अवस्थासम्म। 4 वर्षपछि बिस्तारै उसका आफ्नै भावना, आफ्नै विचार, आफ्नै बुद्धिहरू पलाउँदै जान्छन्। अनि 6 वर्षबाट त ऊ त तर्क पनि बुझ्न थाल्छ। उसले तपाईँको एङ्गल र आफ्नो एङ्गल बुझ्न थाल्छ। उसले तपाईँका तर्क र आफ्ना तर्कहरू छुट्याउन थाल्छ। तपाईँका आवश्यकता र उसका आवश्यकताहरूबारे बुझ्न थाल्छ। 4 देखि 6 वर्षको बिचमा बिस्तारै आमाको गर्भमा उसले सिकेका कुराहरू राम्रा हुन् अथवा नराम्रा हुन् बिस्तारै भुल्दै जान्छ। जब यो टाइममा केले गाइड गर्छ? उसलाई योभन्दा अघिल्लो जन्ममा गरेका कर्मका तिनका फलका सिद्धान्तले कहिलेबाट गाइड गर्छ? 4 वर्षदेखि 14 वर्षको बिचमा गाइड गर्छ। 14 वर्षमा पुग्दाको आसपासमा उसको बौद्धिकताको विकास हुन्छ। अब उसले छान्छ, म अघिल्लै जन्मको कमजोरीलाई लिएर बाँच्ने कि यो जन्मलाई मैले नयाँ एउटा उचाइमा पुर्याउने। यदि नयाँ उचाइमा पुर्याउने हो भने नयाँ उचाइमा जाने गरी जानु पर्यो। हैन, मलाई जे छ पुरानो त्यही अनुसारले चल्नु छ भने त्यसै गरी स्वीकार्नु पर्यो। यहाँनिर एउटा कथा प्रसङ्ग नेपोलियन बोनापार्ट फ्रान्ससँग सम्बन्धित। नेपोलियन बोनापार्ट जो फ्रान्सका एउटा प्रसिद्ध शासक थिए, उनले उनको समयमा युरोपभरि थुप्रै देशहरूमाथि आक्रमण गरेर कब्जा गरेका थिए। उनी एक दिन ज्योतिषकोमा गएछन्, हात देखाएछन्। ज्योतिषले भनेछ, तेरो हस्तलेखामा त महान हुन सक्ने केही सम्भावनै छैन, त खत्तम हुन्छस्। तब उनले सोधेछन्, ल ज्योतिष भन्नु पर्यो, कस्तो रेखा भयो भने चाहिँ म संसारको सबैभन्दा महान मान्छे बन्छु त नि, प्रसिद्ध बन्छु त नि, राजा बन्छु त नि, लडाकु बन्छु त नि। बताइदियो ज्योतिषले। उनले छुरी निकालेर ज्योतिषले जस्तो भनेको थियो त्यस्तै काटिदिए हातमा रेखा। फ्रान्सको एउटा भाग्य विधाता उनी बन्न पुगे। होला उनले अब कति मान्छे मारे, कति युद्ध गरे, कतिको परिवार उजाडे, कतिको घर उजाडे, त्यो एक ठाउँको विषय होला। तर एउटा आम मान्छेको सोचमा यदि उसले चाह्यो भने यो परिवर्तन गरेर ऊ सामान्य भन्दा धेरै माथि उचाइसम्म पुग्न सक्छ भन्ने शिक्षा त हामीले लिन सक्छौँ नि। भला उसले जति मान्छे मार्ने गरी हामीले योजना नबनाऊ, उसले जति घर परिवार तहस नहस गर्ने गरी, राज्य तहस नहस गर्ने गरी हामीले कुनै पनि कार्ययोजना नबनाऊ, तर एउटा के चाहिँ हुन सक्छ भन्दा उसबाट सिकेर हामीले जीवनको उचाइ त हासिल गर्न सकिन्छ नि। यो दिनहीन क्षणहीन जिन्दगी भन्दा माथिको यात्रा त हामीले गर्न सक्छौँ नि, यदि जीवनलाई वास्तवमै रूपान्तरण चाहने भने। म यहाँनिर अर्को एकजना व्यक्तिलाई नै सम्झिन चाहन्छु जो संस्कृत साहित्यको एउटा मुटुको रूपमा धड्किन्छन्, पाणिनि, जसले संस्कृत भाषाको व्याकरणलाई सम्पूर्णता व्यवस्थित गरिदिए। उनका गुरुले उनलाई पढ्नका लागि पाठ दिएका रहेछन्। भोलिपल्ट उनले पढेर आउँदा त्यो पाठ कण्ठ गर्न सकेनन्। अनि कुट्नु पर्यो भनेर हात थाप्न लगाएको, हात थाप्दाखेरिको अवस्थामा उनलाई छडीले हान्न, जब लट्ठीले हान्न सुरु गर्न लागे, यसो गुरुले हेर्नुहुन्छ त हातमा त रेखा छैन, विद्या रेखा छैन। ओहो, तब गुरुले हान्न लागेको लट्ठी बाहिर फालेर भन्नु हो, तेरो हातमा विद्या रेखा छैन, त मूर्खै हुने हो, किन पढ्नु पर्यो, जा तैँले कण्ठ गरिन सन्ट म तँलाई दुखेसै गर्दिनँ। तब पाणिनीलाई रियलाइज भयो कि ओहो, हातको हस्तरेखाले मान्छे महान बन्छ भने ल म हस्तरेखा बनाउँछु नि त, जस्तो हस्तरेखा हुँदाखेरिको अवस्थामा मान्छे महान विद्वान हुन्छ, म त्यस्तै हस्तरेखा बनाउँछु। गुरुसँग सोधे, छुरीले हात काटे, हस्तरेखा बनाए, जीवनलाई रूपान्तरण गरे। कि तपाईँ अघिल्लो जन्म तपाईँको परिवारको कारणले, तपाईँको बाबा आमा दाजु दिदी परिवार राज्यको कारणले गर्दा तपाईँलाई कहिलेसम्म पिल्सन बाध्य हुन्छ भन्दा 14 वर्षको आसपासको उमेरसम्ममा। त्योभन्दा पछाडि यदि निज व्यक्तिले चाहने हो भने उसको जीवन चाहिँ रूपान्तरण हुन्छ, सबैको चाहिँ हुँदैन। तपाईँको जीवन रूपान्तरण हुन सक्छ, मेरो जीवन रूपान्तरण हुन सक्छ, तर अरूको पनि हामीले ठेक्का चाहिँ लिनु हुँदैन। त्यही देशमा अझै पनि 10-15% मान्छेहरू बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बेलुका के खाउँ भनेर भन्छन्। त्यही देशको एउटै सहरमा 100 भन्दा बढी खर्बपतिहरू बस्छन्। म न्युयोर्कको कुरा गर्दैछु, न्युयोर्क त्यहीँ पनि छन् त्यो सहरका 10 वर्षभन्दा बढी मान्छे बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने। तर त्यहाँ विश्वका 100 भन्दा बढी खर्बपतिहरू पनि बस्छन्। एउटा कलेज पढ्दै गरेको एउटा केटो मार्क जुकरबर्ग बन्न सक्छ, त्यो आफूले आफ्नो जीवनमा रूपान्तरण खोजेर रूपान्तरण भएको, अरू कसैले चिट्ठा दिएर चिट्ठा पारिदिएर कसैको जीवनमा नि दीर्घायु रूपान्तरण हुँदैन। कि लोटरी परेर जसको चिट्ठा परेर भाग्य चम्पिएको छ नि, उसको भाग्य पनि त्यही चिट्ठा जसै गरी सकिएर जान्छ। जसले निरन्तर प्रयास र अभ्यासद्वारा उसको आफ्नो एउटा जीवनलाई स्थापित गर्छ नि, उसको मात्रै जीवन पछिसम्म आनन्ददायी हुन्छ। त्यही भएर उपनिषदको तेस्रो सूत्रले भन्छ, असुरिया नाम ते लोका अन्धेन तमसा वृत्तः तस्ते प्रत्याभिगच्छन्ति ये के चात्मनो जना। अर्थात् त्यसले जीवनलाई रूपान्तरण गर्न सक्छ, जस्तो सुकै बिग्रिएको जीवन होस्, जसले चाहन्छ। यहाँनिर उपनिषदको पहिलो र दोस्रो फर्मुला, पहिलो फर्मुलाले भन्छ ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्याम जगत्तेन त्यक्तेन भुञ्जिता मा घृत कस्य स्वेदनम। ईश्वर सबैतिर छ, त्यागपूर्वक भोग। दोस्रो फर्मुलाले के भन्छ? ईश्वर सबैतिर छ भने अब सर्वकल्याणकारी कार्य गर। तिमी राजनीतिमा छौ भने त्यहीँबाट सर्वकल्याणकारी कार्य गर, डाक्टर हौ भने त्यहीँबाट सर्वकल्याणकारी कार्य गर, इन्जिनियर हौ भने त्यहीँबाट सर्वकल्याणकारी कार्य गर। पहिलोले आफूभित्र डुब्न भन्छ, दोस्रोले बाहिरी संसारको कल्याण गर्न भन्छ, अनि तेस्रो फर्मुला, तेस्रो सूत्र, तेस्रो मन्त्रले भन्छ यदि त्यसो गरिएन भने जिन्दगी बाँच्नुको अर्थ रहेन, जिन्दगी अँध्यारोको यात्रा भयो, जीवनको उचाइ र जीवनको मूल्य बुझ्न सकिएन, जीवनमा हुनुपर्ने खुसी र आनन्द प्राप्त गर्न सकिएन। ईशावास्योपनिषदको तेस्रो सूत्रले भन्छ कि जब हामीले ब्यालेन्स लाइफ पाउँदैनौँ, जब हामीले समाजका लागि, यो देशका लागि, तपाईँ आफ्नो परिवारका लागि, तपाईँ आफ्नो जीवनका लागि योगदान दिन सकिन्न नि, तब जीवनको भ्यालुलेस हुन्छ भनेर यसले भन्छ कि हामी तामस वृत्तिमा फसेर असुर लोक, अँध्यारो लोक, जसले सुर गुमाएको, होस गुमाएको लोकमा प्रवेश गर्नेछौँ। त्यो अन्त छैन। जसले दुई बोतल खोइ बिर्के लगाएर कुकुरले मुत्ने ठाउँमा सुत्छ नि, बस नर्क खोज्न उसलाई अन्त कहीँ जानु पर्दैन। त्यो जीवन नर्कभन्दा कम्ती कहिले पनि हुँदैन। जसले क्यासिनो गएर आफ्नो अफिस, आफ्नो परिवार पुरै सकेर आउँछ नि, उसलाई नर्क खोज्न अन्त जानु पर्दैन। जसले फेसबुकमा चलाएर, फेसबुकबाट मान्छेलाई आतङ्क मचाएर, फेसबुकमा गलत किसिमको स्ट्याटस हालेर मान्छेका पुरै दिमाग भुट्ने काम गर्छ, उसलाई नर्क खोज्न अन्त जानु पर्दैन, त्यही काफी छ। यति हो। कसैले दृश्य तुरन्त देख्छन् त कसैले दृश्य देख्नका लागि केही समय कुर्न पर्ने हुन सक्छ। कतिपयले तुरन्त पाउँछन्, कतिपयले थोरै पछि पाउँछन्, मात्रै त्यति फरक हो। त्यही भएर यो तेस्रो सूत्र, असुरिया नाम ते लोका अन्धेन तमसा वृत्तः तस्ते प्रत्याभिगच्छन्ति ये के चात्महनो जना। अर्थात् यदि हामीले जागृतिपूर्वक जीवनलाई स्वीकार गर्ने हो भने जीवनमा नयाँ ज्योति, नयाँ चेतनाको बाटो छ। विगत के भयो त्यो मतलब भएन र भविष्य के हुन्छ पक्कै सुन्दर हुन्छ। आजका लागि म बिदा चाहन्छु। भोलि फेरि साँझ 9 बजे हामी पुनः भेटघाट हुनेछौँ। फेसबुकमा लाइक, सेयर, कमेन्ट गरिदिनु हुने र प्रश्न सोध्नुहुने कोही हुनुहुन्छ? प्रश्न अहिलेसम्म कसैको पनि आएको रहेछ र म यहीँबाट बिदा हुन चाहन्छु। नमस्कार, thank you very much, शुभरात्रि। भोलि फेरि 9 बजे भेटौँला। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो यसबारे क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, सेयर, कमेन्टका बारे त मैले केही पनि भन्न, त्यो तपाईहरूलाई छोडिदिएँ। र यो भिडियो तपाईलाई उपयोगी भयो भने प्लिज अरूलाई पनि उपयोगी हुन सक्छ, ज्ञान बाँडौँ, ज्ञान बढाउँ। तपाईको यो आजको दिन मंगलमय रहोस्। आज तपाईले गर्न लागेका तपाईका सबै शुभ कामहरू पूर्ण रहून्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्।